यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011490102।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाल ट्रक व्यवसाय महासङ्घका महासचिव राजेन्द्र विक्रम बानिया। आज हामी उहाँसँग कुराकानी गर्दा यो नेपालमा ट्रकको अवस्था, ट्रक व्यवसायको अवस्था के कस्तो छ, ट्रक व्यवसायले भोगेका के कस्ता चुनौतीहरू छन्, के कस्ता समस्याहरू छन्, के कस्ता खड्किलाहरू पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ, आगामी योजनाहरू के कस्ता छन्, यी सम्पूर्ण विषयमा कुराकानी गर्नेछौँ। अहिले भने उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
बस्नु सर।
हस्,
आराम हुनुहुन्छ?
एकदम ठिक छु, राम्रो छ।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
आजकल यही यातायात व्यवसायीहरूकै काममा जुन चाहिँ नि अहिले राज्यले ल्याएको यो भिएटीको बारेमा नेपाल सरकारसँग अर्थ मन्त्रालय, त्यस्तै गरेर राजस्व अनुसन्धान विभाग यतैतिर व्यस्तै छौँ।
हजुर। हजुर। सरले चिया लिनुहुन्छ?
हस्, ठिक छ, ओके।
चिया पिउँदै कुराकानी गरौँ है त। अब यहाँले भेटीको कुरा गर्नुभयो, भर्खरै अब निर्देशिका पनि जारी गर्यो होइन, कस्तो भइरहेछ यो निर्देशिका? यहाँहरूले सोचेको जस्तै भइरहेछ कि के छ?
होइन, हामीले अर्थ मन्त्रालय अर्थमन्त्रीज्यूसँग भेटघाट गऱ्यौँ र उहाँलाई चाहिँ जुन किसिमले 80-81मा पर्दैन, ठिक छ, 80-81को जुन बजेट वक्तव्य मार्फत ढुवानी व्यवसायमा पनि ढुवानीमा पनि मूल्य अभिवृद्धि कर लगाइने जुन कुरा आयो त्यसलाई हामीले यदि चाहिँ वातावरण बनाइदिने हो र उपयुक्त किसिमको निर्देशिका तयार हुने हो भने हामी भिएटीमा गएर कारोबार गर्न सक्छौँ र राज्यलाई आवश्यक सहयोग पनि गर्न सक्छौँ भन्ने किसिमले गयौँ र त्यही किसिमले अब हामी भिएटीमा गएर कारोबार गर्न सक्ने निर्देशिका आएको छ र अब चाहिँ हामी त्यसमा सायद राज्यले ल्याएको जुन नीति छ त्यसमा हामी चाहिँ सफल हुन्छौँ जस्तो लागेको छ।
हजुर। सिली राखौँ सरलाई? हजुर। हजुर। यो समग्र अब यो जुन ट्रक व्यवसायको अवस्थाको कुराकानी गरौँ एकैछिन। जति पनि हामी ट्रक व्यवसायहरू हुन्छ, समग्र यो नेपालमा चाहिँ ट्रक व्यवसायको अवस्था कस्तो छ?
हो, यो एकदम एकदम महत्त्वपूर्ण प्रश्न हो। यो आम जनताले, आम व्यवसायीले र आम नेतृत्व तहमा रहनुहुने र सबैभन्दा ठुलो त कर्मचारीहरूले, जो चाहिँ नि मुख्य सचिवदेखि लिएर हामीलाई नियमन गर्ने निकायहरूले जान्नुपर्ने कुरा चाहिँ यही छ। यो जसरी मलाई यहाँले सोध्नुभयो, यदि यहाँलाई मौका पर्छ भने हाम्रा यो एडमिनिस्ट्रेटरहरूलाई पनि, यो प्रशासकहरूलाई ल्याएर र राजनीतिक दलका नेताहरूलाई ल्याएर यो प्रश्न गर्नु अझ राम्रो हुन्छ। र म उहाँहरूलाई पनि यदि यो यहाँहरूको यो आजको कार्यक्रम हेरिरहनु भएको छ भने म उहाँहरूलाई पनि यो जानकारी गराउँछु। र मुख्य गरेर के हो भने समग्र देशको अर्थतन्त्र नै अहिले डामाडोलको अवस्था छ, हैन। दिन प्रतिदिन हामीले सुन्छौँ, आजको पनि पत्रिकामा हेऱ्यौँ भने यही वर्ष मात्र कति खर्ब ऋण थपियो भन्ने कुरा छ।
हो।
तर ऋण थपिनु ठुलो कुरा होइन, ऋण तिर्न सकिन्छ, तर उत्पादनमूलक क्षेत्रमा त्यो लिएको ऋण चाहिँ लगानी भयो भएन भन्ने कुरा मुख्य हो। यसै गरेर आज यो भूकम्प, त्यसपछि कोभिड, त्यसपछि गएर अहिले जुन किसिमको चाहिँ यो आर्थिक मन्दी छ यो र ब्याङ्कमा प्रशस्त मात्रामा तरलता हुँदाहुँदै पनि लगानी यो गर्न सकिरहेको अवस्था छैन। नागरिकहरू चाहिँ ऋण लिनलाई चाहिँ ब्याङ्कसम्म पुगिरहेका छैनन्। यी यावत अवस्थाले गर्दा हामी के देख्छौँ भने समग्र अर्थतन्त्र नै डामाडोल छ।
एकदमै।
र अर्थतन्त्र डामाडोल हुने साथ यहाँ के छ भन्दा अहिले यहाँ उद्योगहरू भटाभट बन्द हुने क्रममा छन्। आज निर्माण व्यवसायीहरूलाई सरकारले दिनुपर्ने पैसा दिन नसकेर निर्माण व्यवसायीहरू आन्दोलनमा छन् र निर्माण व्यवसायीहरूलाई सरकारले सञ्चालन पुँजी दिएर विकास निर्माण र पूर्वाधारका कार्यहरू गराउनु पर्ने ठाउँमा सरकारले दिनुपर्ने पैसा दिन नसकेको अवस्थाले गर्दाखेरि अहिले पूर्वाधारका काम ठप्प छन्, विकास निर्माण ठप छ। विकास निर्माण ठप भइसकेपछि त्यो विकास निर्माणलाई चाहिने कच्चा पदार्थहरू सिमेन्ट, छड, त्यस्तै गरेर विभिन्न किसिमका मेटेरियलहरू बनाउने तयार गर्ने उद्योग स्वत चाहिँ बन्द छन् अथवा उनीहरू आफ्नो फुल फेजमा सञ्चालनमा छैनन्। त त्यो भइसकेपछि हाम्रो ट्रक यातायात व्यवसाय स्वभावैले त्यही सामानलाई एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्ने भइसकेपछि हाम्रो व्यवसायको अवस्था पनि दुरा अवस्था छ। र यो सोच्नुपर्ने जुन निकायहरू हो, अघि नै मैले भने राजनीतिक दलका नेताहरू, त्यस्तै गरेर सरकारमा बसेका उच्च ओहदाका कर्मचारीहरू, नियमनकारी निकायहरू, यी चाहिँ नि व्यक्तिहरूले उपयुक्त किसिमको यदि यातायात नीति ल्याएर यातायातलाई चाहिँ नि सस्टेन गर्ने, यानि कि खालि बचाउने मात्र अवस्था ल्याउन सकेन भने यातायात चाहिँ अब डुब्दो अवस्थामै छ भन्दाखेरि कुनै फरक पर्दैन।
अब हामीले कसरी बुझ्ने त यो सबै, यो जुन जति पनि अवस्थाहरू आइरहेछ, सिर्जना भइरहेछ, यो सबै सरकारकै गल्ती देख्ने कि के देख्ने त हामीले?
हो, एकदम यो सबैभन्दा ठुलो, यो पनि बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हेर्नुहोस्, विभिन्न हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भने सबैले नेतालाई गाली गरेका देख्छ है, नेताहरू चप्पल लाउने आए, के भए कसो भए आज भन्छ। तर म त नेता सँगसँगै कर्मचारीलाई पनि दोष दिन्छु, किनभने त्यो कर्मचारी पनि हिजो घट्टेकुला, अनामनगर, पुतली सडक, बागबजारमा एउटा कोठामा भित्तामा किला ठोकेर कोट झुन्डाएर लुगा झुन्डाएर चाहिँ आज सचिव भएको छन्। तिनीहरूलाई यो नेपालीको वस्तुस्थिति एकदम क्लियरली उहाँहरूलाई थाहा छ। आज उहाँहरूको अवस्था पनि त्यो नेताको भन्दा कम छैन, किन भन्दा उपयुक्त किसिमको नीति ल्याउन नसक्नाको कारण हो। हेर्नुहोस्, अहिले म तपाईँहरूलाई ज्वलन्त उदाहरण एउटै कुरा भन्छु। अहिले तपाईँ भारतमा यहाँबाट हामी इन्डिया जाँदाखेरि हामी एयरपोर्टबाट निस्किँदाखेरि पासपोर्ट देखाउँदा पनि हामी चाहिँ नि एउटा सिम कार्ड पाउँदैनौँ। त्यो भारतीय चाहिँ आउने साथ हामी एयरपोर्टमा उसलाई चाहिँ नि सिम कार्ड दिन्छौँ। किन दिन्छौँ त भन्दा हाम्रो पनि देश हो, द्विपक्षीय पारस्परिक सम्बन्धको आधारमा यदि व्यवहार गर्ने हो भने त्यो भारतीयलाई किन दिने हामीलाई नदिसकेपछि? त्यो त प्रधानमन्त्रीले रोक्ने होइन नि, राजनीतिक पार्टीले रोक्ने होइन, त्यो रोक्ने काम कसको त भन्दा अहिलेको मुख्य सचिवको होला, अहिलेको परराष्ट्रको होला। भनेपछि जसरी राजनीतिक दलको नेताहरूलाई दोष दिन्छ त्यही बराबरको दोषीको भागीदार यो कर्मचारीहरू छन्, किनकि नीति बनाउने त उहाँहरूले हो। त्यसै गरेर मैले यो किन जोडेको भने नेपालमा भारतीय सवारी साधनको अतिक्रमण छ हैन, र आज मैले भर्खरै भने उद्योगहरू फुल फेजमा चल्न सकेका छैनन् र यहाँको ट्रेड त्यति राम्रो किसिमले अगाडि बढिरहेको छैन।
एकदमै।
चाइनाको बोर्डर भर्खर खुल्दैछ हैन, उत्तरबाट आउने बोर्डर भनेपछि हाम्रो स्वभावैले यहाँ सामानको मात्रा घटेपछि हामीले काम पाउने क्रम कम छ भनेपछि हामी चाहिँ भारत जानलाई नसक्ने हाम्रो सवारी साधन लिएर हामी यदि भारत जानु पर्यो भने हामी यो दूतावासमा गएर चाहिँ नि डिपोजिट ब्याङ्क ग्यारेन्टी दिनुपर्ने, भारतमा लागू हुने इन्सुरेन्स दिनुपर्ने, त्यसपछि मात्र हामी भारत जानु पाउने भनेपछि भारतीय सवारी साधन नेपालमा 72 घन्टासम्म निर्बाध रूपमा सञ्चालन हुने, त्यो पनि 7 दिनसम्म छुन नपाउने र जुन नाकाबाट आयो त्यही नाकाबाट पनि फर्किनु नपर्ने, जहाँबाट पनि फर्किनु पाउने भनेपछि यो के भारतकै प्रान्त हो र? त्यसरी नेपाल सरकारले के यो राजनीतिक नेतृत्वले रोक्ने कुरा हो? यो त परराष्ट्रविदहरूले रोक्ने कुरा हो। भनेपछि मैले भन्न खोजेको के हो भने नेतालाई मात्र गाली होइन, यो कर्मचारीहरूले त्यो नेपाल भारत पारगमन सन्धिको पुनरावलोकन प्रत्येक 3-3 वर्षमा हुन्छ, त्यहाँ परराष्ट्र के आपूर्ति सचिवदेखि लिएर सबै हुन्छन्, किन उहाँहरूले यो कुरा उठाउनुहुन्न आजसम्म? त्यसैले यदि यो तपाईँहरूको यो प्रख्यात मिडिया सुन्नु भएको छ भने म अहिले पनि आपूर्ति सचिवलाई, आपूर्ति मन्त्रीलाई र आपूर्ति मन्त्रालय सञ्चालन गर्ने अहिलेको हाम्रो मुख्य सचिव अर्याल सरलाई शुद्ध जानकारी गराउँछु कि यो कुरामा तपाईँहरू किन हुनुहुन्न? यदि तपाईँहरूले भारतीय सवारी साधनलाई निर्बाध रूपमा यसरी नेपालमा ल्याउने हो भने हाम्रो व्यवसायहरू विस्थापित हुन्छन्। विस्थापित भइसकेपछि यहाँ भारतीय सवारी साधन नआइकन नेपालको आपूर्ति व्यवस्थालाई सञ्चालन गर्न सकिन्न। अनि त यो देशमा भारतीयले नेपाल नजाऊ, नेपालमा सवारी साधन नलैजाऊ भनेर भारतको सरकारले एउटा मात्र सूचना निकाल्यो भने नेपाल त्यत्तिकै ब्लकेड हुन्छ, यानि कि नाकाबन्दी लाग्छ।
एकदमै।
हिजोको दिनमा जस्तो नाकाबन्दी गर्नै पर्दैन र त्यो दिन आउन लागेको छ। यो चाहिँ हाम्रा प्रशासक र राजनैतिक दलका नेतृत्वले बुझ्नुपर्नेछ र हामीले त यो कुरा डे वानदेखि नेपाल सरकारलाई चाहिँ नि सजग गराएका छौँ, सचेत गराएका छौँ।
हो।
तपाईँहरूले यो यातायात व्यवसायलाई डुब्न दिनुहुन्न। यदि डुब्न दिनुभयो भने भारतीयसँग हामी चाहिँ नि आश्रित हुनुपर्ने हुन्छ। त्यसकारण पनि कुनै पनि हालतमा यो ट्रक यातायात व्यवसायलाई, ढुवानीको साधनहरूलाई उपयुक्त किसिमले चाहिँ नि यसलाई नियमन गर्ने, उपयुक्त किसिमले यसलाई नीति बनाएर अगाडि लगेर यसलाई चाहिँ नि नाफामुखी हुन नसके पनि, कमसेकम मुनाफा कमाउन नसके पनि यसलाई बाँच्न सक्ने चाहिँ नीति ल्याउनुहोस् भन्ने चाहिँ हाम्रो आग्रह हो। र मलाई जहाँसम्म लाग्छ आजसम्म सरकार बहिरो छ कि अन्धो छ थाहा छैन, आजसम्म त्यस्ता केही कुराहरू सुनेको जस्तै लाग्दैन।
यहाँले भने जस्तै पक्कै पनि शीर्ष स्थानमा जति पनि नेताहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ या जति पनि पदाधिकारी हुनुहुन्छ, उहाँहरूले अब यो कुराहरू कार्यान्वयन गर्नुपर्ने हो। खासमा नेपाल जस्तो अब अहिले आर्थिक मन्दी जति पनि गुज्रिरहेछ, आफ्नै आर्थिक मन्दीबाट गुज्रिरहेछ नेपाल, यस्तो अवस्थामा पनि अब स्ट्रङ एउटा डिसिजन लिन नसक्ने, बोल्ड डिसिजन लिन नसक्ने भनेपछि नेपाल अवश्य पनि डुब्ने अवस्थामा नै छ। यहाँले भारतीय सवारी साधनको पनि कुरा निकालिहाल्नुभयो, मैले यो प्रसङ्ग पनि जोड्नेवाला नै थिएँ। नेपाल आफै अर्थतन्त्रमा एकदमै डुबिरहेछ, हलचल भइरहेछ, भारतीय सवारी साधनको पनि नियमन भइरहेछ छैन। अब यो ढुवानी व्यवसाय यसै यो आर्थिक मन्दीले गर्दाखेरि डुब्ने अवस्थामा छ, अलिकति हलचल भइरहेछ, यसैको उसमा पनि यो भारतीय सवारी साधनले गर्दाखेरि अझै पनि अर्थतन्त्रमा चाहिँ यहाँको विचारमा चाहिँ कतिको नकारात्मक असर परिरहेछ जस्तो लाग्छ?
एकदम हेर्नुहोस्, अब यो त एउटा अर्थतन्त्रको चेन हो होइन, यो साइकल हो। यो साइकलमा सबै चिजहरू एक एक ठाउँमा आफ्नो किसिमले सञ्चालन हुनैपर्छ। कुनै पनि यो चेनमा आफ्नो किसिमले सञ्चालन भएन भने त्यसले दुर्घटना निम्त्याउँछ नै। र यातायात व्यवसाय भने यस्तो व्यवसाय हो, यहाँ नुनदेखि सुनसम्म यसैले आयात गरिरहेको छ, यसैले एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गरिरहेको छ भनेपछि यसलाई सामान्य रूपमा लिनु चाहिँ हुँदैन होइन। यो कुरा त हेर्नुहोस्, त्यो जापानको कोबेमा भूकम्प जाँदा पनि यातायात व्यवसायी नभएको भए कोबेमा धेरै मान्छेहरू ऊ हुन्थ्यो भनेर त्यहाँको प्रधानमन्त्रीले त्यति बेला भनेको ऊ छ।
हो।
र नेपालको पनि भूकम्पमा यदि हामी यातायात व्यवसाय नभएको भए त्यो दूर दराजको त्यो माथिबाट ढुङ्गा खस्दैछ त्यो ठाउँमा हामीले सप्लाई पुऱ्यायौँ। त्यस्तै गरेर कोभिडको बेलामा नि सबै घरभित्र सुतेर बसेका थिए, हामीले सबको घर घरमा चुलो चुलोमा सबै कुराहरू पुर्याउन सक्षम भयौँ। किनभने यो त्यति महत्त्वपूर्ण छ। अरूको जस्तै सुत्दिएको भए कसले के खान पाउँथ्यो?
हो।
काठमाडौँमा अहिले पनि आपूर्तिलाई सोध्ने हो भने अहिले पनि एक महिना पनि पुग्ने चाहिँ खाद्यान्न काठमाडौँमा कुनै पनि गोदाममा चाहिँ नि त्यसरी रहेको छैन होइन। भनेपछि त्यत्रो टाइमसम्म हाम्रो यातायात व्यवसायीहरूले एउटा यातायात सवारी साधन लिएर कुनै ठाउँमा सामान पुर्याएर घर फर्किँदा गाउँको मान्छेले यो बाहिरबाट आएको यसलाई कोभिड होला भनेर गाउँ छिर्न नदिने अवस्थामा हामीले सेवा पुर्याएको, यस्तो खालको चाहिँ नि यो पेसा व्यवसाय हो।
हो।
र रह्यो कुरा यसले गर्ने जुन चाहिँ नि यो सप्लाई छ, जुन आपूर्ति छ, हेर्नु अहिले हामीले यसले अहिले चाहिँ नि लालबन्दीको गोलभेडालाई लगेर चाइनाको बोर्डरसम्म पुर्याउने पनि यसको काम हो। भनेपछि यदि यसलाई अलिकति पनि हेरिएन भने होइन, लालबन्दीको उत्पादन चाहिँ अहिले तातो पानीको छेउमा कसले पुर्याउँछ त होइन? भोलिको दिनमा भारतीयले आएर पुर्याउने, भारतीय सवारी साधनले होइन। जुम्लाको स्याउ नेपालगञ्जको बजारमा कसले भारतीय स्याउ लिन जान सक्छ, भारतीय सवारी साधन? त्यसले गर्दा पनि यदि हामीले हाम्रो जस्तो सानो अर्थतन्त्र भएको मुलुकले त्यति ठुलो अर्थतन्त्र भएको मुलुक जसलाई कुनै असरै पर्दैन, जहाँ चाहिँ 4 लाखभन्दा माथि सवारी साधन छन्, जम्मा हामीकोमा त 70-75 हजार मालवाहक सवारी साधन भएकोमा उनीहरूलाई यहाँ चाहिँ निर्बाध रूपमा आवागमनलाई प्रवेश दिनु भनेको यो असाध्यै गैर जिम्मेवारीपूर्ण कुरा हो। अब यसमा कसको इन्ट्रेस्ट छ त्यो थाहा छैन, न नेपाल सरकारले डाटा राख्छ, न त्यो भन्सार विभागले यसको कुनै तथ्याङ्क राख्छ। अनवरत रूपमा आउन दिएको छ, 1950 को सन्धिको हवाला दिएको छ, हामीप्रति साह्रै नै चाहिँ ऊ छ। र यस विषयमा अर्को पनि महत्त्वपूर्ण कुरा के छ भने यहाँ चाहिँ नीति निर्माण गर्न, उच्च स्तरीय आयोगहरू बनाउनको लागि पनि एउटा आफ्ना मान्छेलाई जागिर खुवाउने र केही समय चाहिँ नि सेवा सुविधा दिनको लागि मात्र गरियो, जसले गर्दा पनि यो क्षेत्र चाहिँ ओझेलमै पर्यो। अहिले पनि नेपाल सरकार खालि सवारी साधन आयात गर्ने, आयातबाट करबाट देश सञ्चालन गर्ने कुरामा लागिरहेको छ। यसले चाहिँ नि भोलिको दिनमा चाहिँ यो क्षेत्रमा चाहिँ साह्रै नै चाहिँ एउटा भयावह अवस्था आउँछ भन्ने सङ्केत चाहिँ देखिन्छ।
यो व्यवसायहरूको जति पनि कुरा सुनिन्छ, अब व्यवसायले सरकारलाई, सरकारले व्यवसायीहरूलाई यो आरोप प्रत्यारोप गर्ने खालको कुराहरू पनि हामीले सुनिरहेको हुन्छौँ। यो सरकार र व्यवसायको तालमेल चाहिँ नमिलेको हो कि के हो खासमा? यो एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई आरोप प्रत्यारोप गर्ने क्रम सधैँभरि रहन्छ होइन, यो तालमेल चाहिँ किन नमिलेको?
होइन, यसमा त मलाई जहाँसम्म लाग्छ यहाँले भन्नु त भयो सरकारले हामीलाई, हामीले सरकारले त आजसम्म हामीलाई केही भन्नै सकेको छैन, किनकि सरकारले केही गरेकै छैन। हामीले मात्र भनिरहेछौँ सरकारलाई कि तिमीले केही गर भनेर। सरकारले त आजसम्म यातायात क्षेत्रमा केही गरेकै छैन। त्यसकारण पनि हेर्नुहोस् शुभेच्छाजी, सरकारले हामीलाई आरोप लगाउने ठाउँै छैन, आजसम्म लगाउनै सकेको छैन। ल तिमीले यो गर्नु, बरु हामीले भन्छौँ संसारको कुनै पनि ठाउँमा यो के हुन्छ, प्लेनको लागि एयरपोर्ट हुन्छ होइन, एरोप्लेनको लागि, त्यस्तै गरेर पानी जहाजको लागि बन्दरगाह हुन्छ, यात्रुवाहक बसहरूको लागि बस पार्क हुन्छ भने खोइ ट्रक पार्क?
हो।
विदेशहरू त जम्मै ठाउँमा ट्रक पार्क हुन्छ। यत्रो ठुलो सहरभित्र ती ट्रकहरूलाई पार्किङमा राखिन्छ, त्यसपछि रात्रिको बेलामा प्रवेश दिइन्छ, जसले गर्दा त्यहाँको नागरिकहरूको जीवधनको सुरक्षा पनि भएको छ। हाम्रो देशमा हेर्नुहोस् त कुनै पनि ठुला सहरमा कहीँ पनि एउटा पनि पार्किङ नेपाल सरकारले दिन सकेको छैन।
तर ट्रक पार्किङलाई त त्यति धेरै प्राथमिकता दिएको जस्तो पनि लाग्दैन होइन?
हो, लागेन। नम्बर 1, हामीले सरकारलाई भनेका छौँ खोइ तिम्रो ट्रक पार्किङ खोइ त तपाईँहरूको योजनामा आजसम्म छैन। त्यस्तै गरेर हामीले ट्राफिक लाइटदेखि सडक सुरक्षाका कुराहरू गरिरहेछौँ, सरकारले आजसम्म त्यसमा पनि दिन हेर्न सकेको छैन। त्यस्तै गरेर अर्को सरकारले तोकेको भाडा दर कार्यान्वयनको कुराहरू छ। राज्यले यति भाडा यहाँदेखि यहाँसम्म लिऊ, योभन्दा बढी ल्याऊ भने तिमी कारवाहीको भागीदारी हुन्छौ भनेको छ, खोइ सरकारले त्यो पनि गरेको। त्यस्तै गरेर हामीले जुन पेसा व्यवसाय गरिरहेछौँ यसमा यहाँहरूलाई थाहा नै होला, केही समय अगाडि त अझ सडक जाम हुन्थ्यो। किन सडक जाम भयो भन्दा त्यहाँ दुर्घटना भयो अरे। अनि दुर्घटना भन्ने चिज पनि मानिसले चाहेर हुने हो, त्यो भवितव्यको कुरा हो। त्यसरी भवितव्य पर्छ र दुर्घटना हुन्छ भनिसकेपछि जसले लगानी गरेर यत्रो ठुलो आपूर्ति व्यवस्थालाई व्यवस्थित गरिरहेछ ती व्यवसायलाई सुरक्षित राख्नु पर्यो। र जो दुर्घटनामा परे भुलवश अथवा सवारी साधनको गल्तीले अथवा आफ्नै गल्तीले दुर्घटनामा पर्यो त्यसको पनि त राज्यले जिम्मेवारी लिनु पर्यो। यसको लागि खोइ त सरकारले खोइ त एउटा इन्सुरेन्स गरिदिएको छ। इन्सुरेन्स यो 17-18 वटा इन्सुरेन्स कम्पनी छ, उनीहरूबाट गर्ने इन्सुरेन्स अनिवार्य भन्दैमा पुग्यो र होइन। एउटा डक्टर पढाउनलाई यहाँ करोड रुपियाँ खर्च गरेर पढाएको डक्टर बित्दाखेरि पनि त्यही 5 लाख होइन। एउटा त्यो सडकमा चाहिँ नि रोगी अथवा जाँड रक्सी खाएर हिँड्ने मर्दा पनि 5 लाख होइन। त्यसकारण त्यो सडकमा सुतेर हिँड्नेले समाजमा कति दायित्व छ र उसले उसका परिवारप्रति कतिलाई भरण पोषण गर्नु पर्थ्यो, त्यो जो डक्टर दुर्घटनामा पर्छ उसले आफ्नो परिवार र समाजलाई कतिको चाहिँ नि दायित्व बोक्नु पर्थ्यो र दुवैलाई एउटै तराजुमा हाल्न मिल्छ। त्यसकारण राज्यले यस्ता कुरामा गर्न सकिन्छ। हामीले राज्यलाई औँला ठडाछौँ, इन्सुरेन्स अनलिमिट गर होइन, अनलिमिट इन्सुरेन्स गरिदेऊ, जसले गर्दा नागरिकको पनि सुरक्षा हो, नागरिकको पनि एकजना परिवारको मूल मान्छे बित्ने साथ त्यो परिवारको सबैको भविष्य डामाडोल हुन्छ, उसको पनि भविष्य सुनिश्चित गरिदेऊ। र जसले लगानी गरेर यो देशमा सेवा पनि गर्छु, दुई पैसा मुनाफा गर्छु भनेको छ, त्यस्तो व्यक्तिको पनि पेसा व्यवसाय इन्सुरेन्सबाट सुरक्षित गरिदेऊ भन्दाखेरि आजसम्म सरकार त्यहाँ पनि सक्षम छैन। त्यहाँ पनि हामीले पटक पटक भन्दा अहिले एउटा बिमा नीति बन्दैछ, सम्भवतः त्यो आउँदा केही हदसम्म होला, मलाई जहाँसम्म लाग्छ त्यो पनि छैन। र यस्ता यातायात व्यवसायले बेहोर्नु परेका यावत समस्याहरू त छँदैछन्। मैले यहाँ भन्यो भने तपाईँको यो आधी घन्टामा सम्भवतः धेरै कम हुन्छ, तैपनि जे जान्छ यो तपाईँहरूको मिडियाबाट जाओस् भन्ने नै भयो।
एकदमै। यहाँले पार्किङको कुरा उठाउनुभयो, म यस विषयमा अलिकति थोरै कुराकानी गर्न चाहन्छु। पार्किङको विषय यहाँहरूले धेरै अगाडिदेखि उठाउँदै आउनुभएको छ, सरकारसँग माग गर्दै आउनुभएको छ, यो ट्रक पार्किङको व्यवस्था गरिदेऊ भनेर धेरै पटक माग गर्नुभयो, तर सरकारले बेवास्ता गर्यो भनौँ या नसुनेको जस्तो गर्यो भनौँ। तर यहाँहरूले यो ट्रक पार्किङको अब आफै सरकारले गरेन भने आफै पनि अलिकति उठ्नुपर्ने अवस्था पनि आयो। यहाँहरूले वैकल्पिक चाहिँ के रोज्नुभयो? अब ट्रक यो पार्क गर्ने कहाँ खुल्ला ठाउँ अथवा कुनै पनि स्पेसमा अब कता कता भनेर आफूले चाहिँ यहाँहरूले वैकल्पिक चाहिँ के रोज्नुभयो?
होइन, हेर्नुहोस्, अब कस्तो छ भने एउटा सवारी साधन 1 करोडको सवारी साधन किन्नेले 4 करोडको पार्किङको सोच राख्नै सक्दैन, होइन? प्राइभेट सेक्टरबाट सम्भावनै छैन। यसैले हामीले नेपाल सरकारसँग पटक पटक जानकारी गऱ्यौँ, ट्राफिक प्रहरीलाई पटक पटक जानकारी गरायौँ। उहाँहरूबाट हामीले पाएको के हो भने पार्किङ त तपाईँहरूले व्यवस्था गर्नुपर्छ, हामीले सक्दैनौँ भन्ने कुरा आयो। हो, हामी यसमा मान्छौँ, यदि प्राइभेट गाडीको लागि पार्किङ हो भने व्यक्तिले चाहिँ आफ्नो पार्किङ व्यवस्था नगरिकन सवारी साधन खरिद गर्नुहुन्न। तर कमर्सियल कुराहरू जुन चाहिँ नि यो कमर्सियल भेहिकलको विषयमा यो लागू हुँदैन। यदि होइन भने के जहाज लिनलाई प्राइभेट एयरपोर्ट कहीँ बनाएको छ र? पानी जहाजको लगानीकर्ताले के उसको आफ्नै चाहिँ नि बन्दरगाह छ र? सरकारले व्यवस्था गर्ने हो यो। सरकार गैर जिम्मेवार छ, सरकारले पैसा छैन हामी गर्न सक्दैनौँ भन्ने नै होइन। यसैले हामीले अहिलेको भर्खर अहिले हुनुहुन्छ सीता गुरुङ, जो चाहिँ सहरी विकास मन्त्री पनि हुनुहुन्छ, उहाँलाई गएर मैले भेटेर आजसम्म कुनै मन्त्रीहरूमा कुनै प्रधानमन्त्रीमा एउटा पार्किङ चाहिन्छ भन्ने सोचै भएन। उहाँहरूको घरमा खानेकुरा सित्तै आएछ, उहाँ बस्नुभएको त्यो घरको सिमेन्ट छत डन्डी काठ जम्मै चाहिँ नि त्यतिकै आएको जस्तो सोच्नु भएको छ। कमसेकम म्याडम तपाईँ मन्त्री भएको बेलामा यो काठमाडौँमा अथवा देशको ठुला सहरमा एक दुईवटा पार्किङको लागि सहरी विकासमा एउटा पार्किङ पनि एउटा महत्त्वपूर्ण चिज हो भनेर यहाँले राखिदिनुहोस् न, एउटा दुईवटा बनाइदिनुहोस् भन्यौँ। हामीले कसरी गर्न सक्छौँ? अहिले 1 करोड पर्ने चाहिँ नि काठमाडौँको जमिन अहिले हेर्नुहोस्, त्यो सुरुङ मार्गले सबैभन्दा अलि बाहिर परेको सहर भनेको चन्द्रागिरी हो। चन्द्रागिरीमा सुरुङ मार्गले 44 लाख प्रति आनामा चाहिँ जग्गा चाहिँ नि अधिकरण गर्यो भनेपछि अब अहिले हामीले आनाको 44 लाख पर्ने चाहिँ नि जग्गा लिएर पार्किङ प्राइभेट सेक्टरबाट व्यवस्थापन गर्न सक्दैनौँ। त्यसकारण यो गर्नुपर्ने नगरपालिकाले हो कि चाहिँ सङ्घीय सरकारले हो कि प्रदेश सरकारले हो कि स्थानीय सरकारले हो, होइन? अब अहिले हेर्नुहोस्, यही हाम्रो काठमाडौँ महानगरपालिकाको बसको होइन, त्यो जुन गोङ्गमुमा रहेको बस पार्क जापान सरकारले बनाइदियो, जापान सरकारले अधिकरण गर्यो जग्गा र अहिले काठमाडौँ महानगरपालिका त्यो त अस्तव्यस्त छ भनेपछि हामी प्राइभेटबाट गर्न गयो भने तपाईँहरूकै अगाडि यो मनोहराको किनारमा एकजना अर्निकोले पार्किङ छ, त्यस्तो समस्या भएको छ। यहाँ त आफू पनि गर्दैन, अरूले गरेको कामलाई पनि सपोर्ट होइन, अब्जेक्सन गरिन्छ। त्यसैले हामी के चाहन्छौँ भने सरकारले गरोस् र नगरपालिकाहरूले पनि सबै नगरपालिकाहरूको जुन मापदण्डहरू छ हामीले सुन्छौँ, हेर्नुहोस् कुनै पनि नगरपालिकाको मापदण्डमा एउटा चाहिँ डिग्रीसँग पढाउने कलेज होस्, त्यस्तै गरेर सिनेमा हल होस्, होइन, त्यस्तै गरेर के के कुराहरू हुन्छ, त्यस्तै गरेर एउटा बस पार्क होस्, एउटा ट्रक पार्क होस्, जसले गर्दाखेरि त्यो ठुला ठुला लहरीहरू, ठुला ठुला ढुवानीका साधन सहरभित्र नआओस् र जसले गर्दाखेरि त्यो नागरिकहरूको आवत जावतमा पनि त्यसले
हो, सहजता होस्।
डिस्टर्बेन्स सहजता होस् र अनि दुर्घटनाबाट पनि असाध्यै न्यूनीकरण होस् भन्नका लागि पनि म यही तपाईँहरूको मिडिया मार्फत हाम्रो सहरी विकास मन्त्रीलाई, त्यस्तै गरेर यातायात मन्त्रीलाई, त्यस्तै गरेर विभिन्न नगरपालिकाका मेयरज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु, पार्किङको व्यवस्था गर्नुहोस्, तपाईँहरूको सहर अझ स्वच्छ, सफा र दुर्घटनारहित हुनसक्छ भन्ने म्यासेज पनि गर्न चाहन्छु।
आशा छ यहाँहरूले जति पनि मागहरू राख्नुभएको छ सम्बोधन होस् होइन, ट्रक व्यवस्थाको यो ट्रक यातायात जति पनि छ यो व्यवसायलाई अलिकति नियमनकारी रूपमा अलिकति राम्रो सहज ढङ्गले अगाडि बढाउन सरकारले पनि केही पहल गरोस् भन्ने आशा छ। हामीसँग समयको थोरै पाबन्दी रह्यो। अन्त्यमा जाँदा जाँदै अझै पनि यहाँको मनमा केही लागेको सरकारप्रति होस् या जति पनि उच्च तहमा बस्नुभएका छ, जति पनि पदाधिकारी हुनुहुन्छ उहाँहरूलाई केही भन्नुपर्ने कुराहरू छ?
अवश्य। हेर्नुहोस्, म सर्वप्रथम त यातायात व्यवसायहरूलाई नै म अनुरोध गर्छु, यो विषम परिस्थिति हो, हामीले आफूलाई एकदम संयमित भएर अगाडि लानुपर्छ। आफ्नो व्यवसायमा हिजोको जस्तै भएन भनेर हामी आत्तिनु हुँदैन। अहिलेको अवस्थामा हामीले खर्च कटौती गरेर आफ्नो व्यक्तिगत खर्चदेखि सबै खर्चहरू कटौती गरेर नै आफू बस्नुपर्छ, किनभने यो सहज अवस्था छैन। यसै गरी म राष्ट्र ब्याङ्कका गभर्नरलाई पनि भन्न चाहन्छु, अब आउँदै गरेको मौद्रिक नीतिमा यातायात क्षेत्रलाई एकदम समेट्ने किसिमले यहाँले आवश्यक पर्छ भने हामीसँग सुझाव पनि मागियोस् र हामीले दिएका पनि छौँ। ती सुझावहरूलाई हेरेर मौद्रिक नीतिमा यातायात व्यवसायलाई सम्बोधन गर्ने किसिमको चाहिँ नि कुराहरू आओस्। र दीर्घकालीन रूपमा त यो छँदैछ, दीर्घकालीन रूपमा नेपाल सरकारले पार्किङका कुराहरू, यो आयातका कुराहरू, निड एसेसमेन्टका कुराहरू, हामीलाई कति सवारी साधन चाहिने, अहिले कति छन्, भोलि कति आयात गर्ने, यी कुराहरूलाई ध्यान दिएर सरकारले नीति बनाओस्। त्यो जुन नीति परिपूर्ति गर्नका लागि विभिन्न एजेन्सीहरू तयार होस्, जसमा नियमनकारी एजेन्सी होस्, बजेट होस्, त्यस्तै यी विभिन्न कुराहरू चाहिँ यातायात मन्त्रालय र अर्थ मन्त्रालयले गरोस्। र जुन दुर्घटनामा पछिको जुन प्रति दुर्घटना हुने अवस्था छ नेपालमा, जम्मै क्षेत्र अस्तव्यस्त छ। हेर्नुहोस्, बिरामीलाई हस्पिटलमा बिरामी मऱ्यो भने डाक्टर पिट्ने, त्यस्तै गरेर विद्यालयमा शिक्षक विद्यार्थी फेल भयो भने शिक्षक पिट्ने, त्यस्तै गरेर सडकमा दुर्घटना भयो भने सवारी साधनै जलाउने, सवारी साधनका यो विकृतिहरू रोक्नको लागि गृह मन्त्रालयले पनि एक्सन प्लानको रूपमा लिएर जाओस् र चाहिँ नि कडाभन्दा कडा त्यस्ता गल्ती गर्नेलाई सजायको भागीदार गराएर समग्र देशलाई नै एउटा चाहिँ नि सुनिश्चित किसिमको चाहिँ दिशा बोध गरोस्। र हाम्रो विषयमा हामी असाध्य प्रताडित छौँ र हाम्रो पेसा व्यवसाय हामी मात्र नभएर अरूले गर्ने व्यवसायसँग सहकार्य हुने हुनाले यो व्यवसायलाई यहाँहरूले उच्च स्थानमा राखेर हेरिदिनु होला भन्ने मेरो चाहिँ नेपाल सरकारसँग पनि पूर्ण आशा र विश्वास छ।
अवश्य पनि यहाँको यो जति पनि माग छ सम्बोधन होस्, हामी पनि कामना गर्छौँ यो व्यवसायको यो सहजतापूर्वक ढङ्गले अगाडि बढोस् यो व्यवसाय। जति पनि व्यवसायहरूले चुनौती समस्याहरू भोगिरहनु भएको छ उहाँहरूको समस्या पनि समाधान होस् भन्ने कामना गर्दछौँ। यहाँको समयको लागि धेरै धन्यवाद।
हस्, thank you.
आज हामीसँग हुनुहुन्थ्यो नेपाल ट्रक व्यवसाय महासङ्घका महासचिव राजेन्द्र विक्रम बानिया। हामीलाई समग्र यो नेपालमा ट्रक व्यवसायको अवस्था के कस्तो छ, उनीहरूले भोगेका चुनौतीहरूको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ। हामी फेरि पनि नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490102।